न। हाम्रो घर यही हो भनेर लजाएर होला है, केही हुन्न नाच्नलाई त। हे बेहुली बनी मुख छोपी लजाउने, मुख छोपी लजाउने, इच्छा मेरो नमती बजाउने, यही बुढीकै भर। मुख छोपी लजाउने, मुख छोपी लजाउने, इच्छा मेरो नमती बजाउने, यही बुढीकै भर। पहिला बिहे भागेरै गरियो, फेरि ल्यायो र। पहिला बिहे भागेरै गरियो, फेरि ल्यायो र। लेखनाथजी, उहाँहरू टिमलाई लिएर आए, माथि नाच्दा राम्रो होला। हे छोरा पनि बाबाको जनता, बाबाको जनता, छोरी आइछिन् आमाको लोकन्ता, यही बुढीकै भर। बाबाको जनता, बाबाको जनता, छोरी आइछिन् आमाको लोकन्ता, यही बुढीकै भर। पहिला बिहे भागेरै गरियो, फेरि ल्यायो र। पहिला बिहे भागेरै गरियो, फेरि ल्यायो र। अब फेरि बिहा गरेर नाच्नुपर्छ है। पहिला गाउँमा बिहा गर्दा मजा आएन, घुम्टो ओढेर दैलो कुचो गर्दा। अब पार्टी प्यालेसमा मजाले 25 वर्ष पुगेपछि नाच्ने है, सबै बिहा गरेर नाच्नुपर्छ, मनका इच्छाहरू पुरा गर्नुपर्छ है। हे जेठानले नि मानेर रङ्गै, मानेर रङ्गै, सासु आमा ससुरा सँगसँगै, यही बुढीकै भर। मानेर रङ्गै, मानेर रङ्गै, सासु आमा ससुरा सँगसँगै, यही बुढीकै भर। पहिला बिहे भागेरै गरियो, फेरि ल्यायो र। पहिला बिहे भागेरै गरियो, फेरि ल्यायो र। पहिला विवाह गरेर आहा बिहा त यसरी गर्ने हो भनेर पछुताएका कतिजना हुनुहुन्छ? म एकजना त छु है। तपाईँहरू हुनुहुन्छ मेरो समर्थनमा? च्याट्ट झपक्क गहना लाएर पार्टी प्यालेसमा विस्की ब्रान्डीका साथ फेरि बिहा गर्न, फेरि उही बुढीसित है, अरूसित होइन। 25 वर्ष पुगिसकेपछि फेरि बिहा गर्ने, म त देखेकै छैन तपाईँहरूलाई यो लाइटले गर्दाखेरि। चलन आएको छ, त्यो चलनलाई फलो गर्दै यही गीत बजाएर नाचौँला भन्दै रफ ट्र्याक थियो यो, थोरै छोटो गाएँ मैले। धेरै धन्यवाद दिन चाहन्छु। छेला नै छ पढेको मेरी आमा खर्चनी दिनै छ, एउटै घरको फरक चुलो दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो भन्थे र सबैभन्दा पैसै ठुलो दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो भन्थे र सबैभन्दा पैसै ठुलो हो कि होइन? यो संसार यस्तै स्वार्थी छ होइन? जुन छोराले माया गर्छ, जुन छोराले पैसा कमाएर दिन्छ बाउलाई, जसले अलिकति माया गर्छ त्यही छोरो नै आफ्नो बन्छ। तर बिचरा आमाको कुनै दोष हुँदैन। तपाईँहरू साना नानीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, तपाईँ पनि भोलि आमा बन्ने हो। तपाईँहरू भाउजूहरू हुनुहुन्छ, तपाईँहरू पनि भोलि आमा बन्ने हो। आमाको पीडा, आमा भन्ने चिज के छ त? मैले पार्ट 2 मा यथार्थ मैले बताउँदैछु। जति अहिले सुनिरहनु भएको छ यही गीत मैले सुनाउनेछु। ए पैसा मात्रै ठुलो किन, ठुलो किन, आफ्नै भाइले मेरी आमा भन्छ दाइ चिन्दिन, एउटै घरको फरक चुलो दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो भन्थे र सबैभन्दा पैसै ठुलो ठुलो किन, ठुलो किन, आफ्नै भाइले मेरी आमा भन्छ दाइ चिन्दिन, एउटै घरको फरक चुलो दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो भन्थे र सबैभन्दा पैसै ठुलो दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो भन्थे र सबैभन्दा पैसै ठुलो। अलिकति भाइले कमायो अथवा दाइले कमायो भने पनि भाइलाई बिर्सिने, र दाइले कमायो भने पनि भाइलाई बिर्सिने, यो हाम्रो समाजमा चलिआइरहेको छ। म के भन्न चाहन्छु भने यो गीतबाट सबैले एउटै चुल्हामा पकाएर खाए के हुन्छ? कसैलाई काख कसैलाई पाख, आमाले जन्माउँदा त छुट्टै बसेस्, त घरदेखि बाहिर बसेस्, त घर बसेस् भन्नुभएको त होइन नि। आमाको मन सबै छोराप्रति गर्ने व्यवहार माया एउटै थियो, तर बाउले घरबाट छुट्याइदिइसकेपछि बाध्यता छ जिउनको लागि, बाध्यता छ बाँच्नको लागि। र प्रतिभा भएको मान्छे र केही गरेर खाने मान्छे छोराछोरी लिएर पनि कहीँ गएर केही गर्न सक्छ भन्ने गीत सन्देश दिएको छ यो। ए पैसा मात्रै ठुलो किन, ठुलो किन, तिमी बिना मेरी आमा म बाँच्नै सकिन, एउटै घरको फरक चोलो भो। दाजुभाइ नि मेरी आमा आफ्नो भन्थेर सबैभन्दा पैसै ठुलो भो। ठुलो किन, ठुलो किन, तिमी बिना मेरी आमा म बाँच्नै सकिन, एउटै घरको फरक चोलो भो। दाजुभाइ नि मेरी आमा कहाँ आफ्नो भन्थेर सबैभन्दा पैसै ठुलो